सिलगडीमा डुवर्सकी 24 वर्षीय युवतीको मृत्युले अहिले घडी पनि सनसनी छाइरहेको छ। हजुर, गए राति सिलगडीमा 24 वर्षीय डुवर्सकी एक युवतीको मृत्यु भएको छ। त्यस घटनाले अहिले भने सिलगडीमा सनसनी फैलिरहेको छ। अहिले घडी भने हामी आइपुगेका छौँ सिलगडीको डिस्ट्रिक्ट हस्पिटलमा। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। डिस्ट्रिक्ट हस्पिटलमा अहिले घडी पनि ती युवतीको शव यहाँ डिस्ट्रिक्ट हस्पिटलमा छ र तपाईँहरूलाई यो जानकारी गराइदिउँ, गए राति सिलगडीमा 24 वर्षीय युवतीको रहस्यमय एउटा मृत्यु हुन्छ। त्यसपश्चात परिवार पक्षबाट त्यो मृत्यु नभएर हत्या गरिएको आरोप अघि आउँछ। हजुर, त्यसपश्चात परिवार पक्षले आज सिलगडीको भक्तिनगर थानामा गएर एफआइआर दर्ता गरिसकेको छ। तपाईँलाई यो जानकारी गराइदिउँ, अहिले घडी भने थानाले केस रेजिस्टर गरिसकेको छैन, केवल परिवार पक्षले एफआइआर दर्ता गरिसकेको छ। तपाईँलाई यो पनि जानकारी गराइदिउँ कि उक्त युवती जो 24 वर्षीय युवती जसको मृत्यु भयो, ती युवती भने सिलगडीमा काम गर्नको निम्ति बस्दै आएका हुन्। उनी सिलगडीमा नै काम गर्दथे, जो डुवर्सका युवती हुन् र अहिले घडी भक्तिनगर थानामा परिवार पक्षबाट ती युवतीको मृत्यु भएको होइन, हत्या गरिएको हो भन्ने आरोपमा एफआइआर दर्ता पनि गरिएको छ परिवार पक्षको तर्फबाट। र तपाईँहरूलाई यो पनि जानकारी गराइदिउँ कि गए राति 11 बजी राति छोरीको मोबाइल नम्बरबाट फोन आउँछ। सुमन नामक एकजना युवक बोल्दछ र उसले भन्दछ, आमालाई फोन आउँछ र तपाईँको छोरी एकदमै बिरामी छ, तपाईँ झट्ट सिलगढी आउनुहोस् भन्दछ र त्यो फोन काटिदिन्छ। त्यसपछि फेरि आमाले ब्याक कल गरेर मेरो छोरीलाई के भयो भन्दै फोन गर्छ र सुमनले नै छोरीको फोन उठाउँछ र फोन उठाएपछि फेरि सुमनले तपाईँको छोरीको हात काटिएको छ भनेर खबर गर्दछ। तर वास्तवमा छोरीको हात भने काटिएको हुँदैन, त्यस्तो कुनै घटना भएको हुँदैन। तर 3 बजी राति आमा परिवार पक्षबाट यहाँ सिलगडीमा जहाँ छोरी बस्दथे त्यहाँ परिवार पक्ष आइपुग्छ। त्यसपछि भने छोरीको मृत देह देख्दछ र त्यसपछि परिवार पक्षमा एउटा शङ्का उत्पन्न हुन्छ कि छोरीको मृत्यु भएको होइन, यो चाहिँ एउटा हत्या भएको हो भन्ने। त्यसपछि परिवार पक्षले भक्तिनगर थानामा गएर एफआइआर दर्ता गर्दछ। तपाईँलाई यो पनि बताइदिउँ कि जब 11 बजे सुमनले तपाईँको छोरी बिमारी भएको छ, सिलगढी आउनु पर्यो भनेर छोरीको नम्बरबाट आमालाई फोन लाउँछ, छोरीको आमालाई। त्यसभन्दा अघि आमासँग छोरीले एकदमै राम्रोसँगले बात गरिसकेको आमाको पनि भनाइ रहेको छ। र त्यसपछि भने आमाले विश्वासै गर्न नसक्ने छोरीले राम्रैसँगले बात गरेको छोरी अचानक यसरी 3 बजे राति आएर हेर्दाखेरि छोरीको शव देखा पर्छ। त्यसपछि भने यो घटनाले सिलगढी क्षेत्रमा अहिले घडी भने सनसनी फैलाइरहेको छ। अहिले घडी भने उक्त शव यहाँ डिस्ट्रिक्ट हस्पिटलमा छ, यहाँबाट नर्थ बेङ्गल मेडिकल कलेजमा पोस्टमार्टमको लागि लगिनेछ। तपाईँलाई यो जानकारी गराउँछु कि गए राति, फेरि पनि एकपल्ट जानकारी गराउँछु, गए राति सिलगडीमा 24 वर्ष डुवर्सकी छोरीको रहस्यमय मृत्यु हुँदछ, जसमा परिवार पक्षले भने यो मृत्यु नभएर एउटा हत्या गरिएको आरोप छ, जसमा परिवार पक्षले एफआइआर पनि दर्ता गरिसकेको छ। र हामी तपाईँहरूलाई यहाँ मृतकको परिवार पक्षसँग पनि हामी बात गर्नेछौँ, तपाईँहरूलाई सुनाउनेछौँ। आउनुहोस्, उहाँहरू के भन्नु।
मिला कि कल रात 11 बजे उनका एक्सीडेंट हो गया, ऐसा ऐसा सुन के हम लोग आया। अभी आके हम लोग भी शोध खोज कर रहा है, खोज रहा है, कोई वो ये तो देख रहा है कि जो सुन रहा है देख रहा है यहाँ आके तो मर्डर जैसे ही डाउट में हम लोग है, मर्डर किया है ऐसा। अभी देखा जाएगा, प्रशासन का ऊपर हम लोग निर्भरशील है, प्रशासन क्या करते हैं। हम लोग आशा करते हैं प्रशासन सटीक काम करेगा, सटीक दिशा दिखाएगा। ठीक है, नमस्कार।
हजुर, यो घटना विषयमा के अलिकति बताइदिनुहोस् न, तपाईँलाई के कति जानकारी छ?
यो घटना यस्तो हो कि यो चाहिँ अब दोस्रो यो अभया हत्याकाण्डै हो यो, बुझ्नुभयो? किनभने जो कल्प्रिट छ यहाँ 10 बजेर 15 मिनटमा उसले छोडेर गएको रुमबाट र 10:35मा उसलाई खबर आएको कि यस्तो घटना घट्यो भनेर। अनि 20 मिनटमा के भयो अब होइन, त्यसले रुम छोडेर गएको थियो। फेरि 10:35मा उसलाई खबर गरेर त्यो घरको मालिकले भन्दा चाहिँ यहाँ हामीलाई पुरा शङ्का मात्रै होइन, हामी एकदम कन्फर्म छौँ यो चाहिँ अब मर्डरै हो भनेर।
अब कस्तो प्रकारले यहाँहरूलाई कस्तो प्रकारले जानकारी आयो आफ्नो बहिनीको मृत्यु भएको भन्ने चाहिँ?
यो त राति 11 बजी जुन चाहिँ सुमनशील भन्ने केटा छ, त्यही केटाले नै घरमा फोन गरेर चाहिँ मृतकको आमालाई फोन गरेर चाहिँ जानकारी दिएको। तर यस्तो भयो, के अरे शरीर ए के अरे मऱ्यो भनेर चाहिँ भनेको थिएन। चाहिँ अब हात काटेको छ पहिला भनेको थियो। अन्त फेरि आमाले फेरि उसले हात काटेको छ भनेर फेरि फोन काट्यो। त्यसको बादमा फेरि आमाले घरिघरि फोन गर्दाखेरि चाहिँ होइन तपाईँ आउनुहोस् हामी हस्पिटल लिएर जाँदैछौँ भन्दाखेरि चाहिँ राति आमाहरू चाहिँ यहाँ बिहान 3 बजी आइपुग्नु हुँदाखेरि चाहिँ आफ्नो छोरीलाई चाहिँ यस्तो अवस्थामा पायो।
तपाईँहरूलाई के लाग्छ यो घटना कसरी भएको भन्ने यहाँहरूले एउटा हुन्छ नि आशंका चाहिँ के छ तपाईँहरूको?
आशंका मैले अघि नै भनिहालेँ, जो माथि हामीले डाउट गरेका छौँ उहाँ त्यो केटा चाहिँ त्यहाँ 10 बजेर 15 मिनट रातिको त्यति बेलासम्म त्यहाँ बहिनीकोमा थियो।
बहिनीको रुममा
10:35मा उसले खबर पायो अरे उसले आफै भनेको। त्यसको बादमा अब बहिनीको जुन चाहिँ शव छ त्यो चाहिँ अब झुन्डिएको पनि थिएन। जो एम्बुलेन्सको जो ड्राइभर थियो उहाँको भनाइअनुसार चाहिँ बडी चाहिँ झुन्डियो भने के हुन्छ भने ह्याङ गर्दाखेरि खुट्टा त झुन्डिएको हुनु पऱ्यो नि त, तर खुट्टा चाहिँ झुन्डिएको थिएन अब, बुझ्नुभयो?
देख्नु भएको?
खुट्टा टेकिरहेको थियो, बडी अलिकति यो अवस्थामा थियो र घिच्रोमा चाहिँ दुपट्टा चाहिँ सेतो दुपट्टा चाहिँ बेरिएको थियो।
यो चाहिँ एम्बुलेन्सको ड्राइभरको
एम्बुलेन्सको ड्राइभरको भनाइअनुसार चाहिँ यो यसले अब के भन्नु तपाईँ बुझिहाल्नुहोस्।
जब तपाईँहरू एफआइआर गर्न जानुभयो आज बिहानै भक्तिनगर थानामा, पुलिसबाट कस्तो रेस्पोन्स छ तपाईँहरूलाई?
हजुर हजुर, नै पुलिसबाट उहाँहरूले भन्नुभयो तपाईँहरूले जस्तो भन्नुहुन्छ हामी त्यसरी नै सहयोग गर्छौँ भनेर उहाँले सहयोग गरिरहनु भएको छ।
अब तपाईँहरू के चाहनुहुन्छ यस घटनालाई लिएर?
अब हामी चाहन्छौँ, के चाहन्छौँ भन्नुहोस् त। अब हिजो अस्ति भर्खर हाम्रो चेलीकै यस्तो भयो होइन, लगातार यस्तो हुँदैछ त तपाईँ बुझिहाल्नुहोस्, न्याय त कसलाई चाहिँदैन, तर एउटा सुरक्षा हो नि त। अब के छोरी चेली बाहिरबाट आएर केही गर्नु खोज्दैछ, उसको के सपना छ, त्यो सपनालाई उसलाई पुरा गर्नुको लागि चाहिँ डरै डरै गर्नुपर्ने त्यसो भने होइन।
अच्छा, जो मृतक थियो उहाँ चाहिँ के गर्नुहुन्थ्यो सिलगढीमा?
यहाँ चाहिँ अहिले सेवक रोडमा एप्रिलिया भन्ने एउटा भेस्पाको सोरुम छ, त्यहाँ काम गर्दै थियो र 5 दिन मात्रै भएको थियो। त्यहाँबाट छोडेर चाहिँ टिभिएसमा काम गर्दै थियो तपाईँको वर्धमान रोडमा।
उहाँ सिलगढी बस्नुभएको चाहिँ कति भयो?
लगभग 3 वर्ष भयो।
3 वर्षदेखि त्यही रुममा बसेर उहाँ काम गरिरहनु भएको।
खै त्यो त थाहा भएन पुरानो रुम चाहिँ, तर फिलहाल चाहिँ दशरथपल्लीको जुन चाहिँ रुममा चाहिँ घटना घटेको थियो त्यो रुममा चाहिँ थियो।
परिवार पक्षबाट एफआइआरमा एकजना युवकको नाम उल्लेख गरिएको छ है, त्यो युवकबारे तपाईँहरूलाई जानकारी थियो परिवार पक्षहरूलाई?
ज्यू ज्यू। परिवार पक्षमा आमालाई चाहिँ अलिकति युवतीले भन्दै हुन्थ्यो कि यो केटाले चाहिँ बेला बेलामा मलाई टर्चर गर्छ भनेर चाहिँ।
कस्तो प्रकारको टर्चर?
खै अब टर्चर भन्नाले अब पिछा गर्छ अरे या त अब होइन तङ गर्छ, यस्तो प्रकारको चाहिँ उहाँको भनाइ चाहिँ फिजिकली एउटा होइन अब सायद केही गर्थ्यो होला उहाँले। धन्यवाद।
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history.
So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Ganpati Dwarika Galleria अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। Ganpati Dwarika Galleria, opposite Global Tower, Baneshwar Mode, Eastern Bypass Road, Siliguri.